हेलो सेवारो नमस्ते, आज पनि म तपाईहरुको सामु आइसकेको छु। मेरो नयाँ भ्लगमा आज पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु है त। यो मेरो केरुङ भ्लगलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला प्लिज। आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मेरो कोदो कुट्ने काम रहेको छ। आउनुहोस् हजुरहरू, कोदो कुट्ने काम हेर्नु। यतापट्टि यहाँ हाम्रो बुवा चाहिँ चाल्दै हुनुहुन्छ टक्क नाङ्लोमा। अब म चाहिँ कुट्ने एकदम तयार अवस्थामा छु। अब म चाहिँ कुट्छु। मेरो क्यामेरालाई चाहिँ अलिक यता राख्न चाहन्छु, यहाँ राखिदिनु पऱ्यो अलिक डाँडामा नि, यो चाहिँ यतापट्टि राख्दा ठिक हुन्छ होला। ल अब म चाहिँ कुट्ने स्टार्ट गर्छु है। पर्ने हो।
Hah?
अरे कालो रोटी दिने पनि तै हो, मताउने पनि तै हो, लाखा त खले दिने पनि तै हो, लिम्बूले म ताली बनाएको पनि तै हो, भिरमा लडाउने पनि तै हो। अनि गाइसहरू, यी कोदो चाहिँ हाम्रो यसपालिको यति नै छ। यसपालिको कोदो यति नै हो। यो चाहिँ कुटिसकेको। अनि यो पराको यो चाहिँ भुस, यो खले दिनुपर्छ सुँगुरहरूलाई चारो। अनि यो चाहिँ कोदो यसपालि चाहिँ गाईछहरू होइन, हाम्रोतिर चाहिँ यति नै कोदो निस्क्यो है। हाम्रो आमाले चाल्नु हुँदैछ। अनि कोदो कुटाइ चाहिँ यस्तै छ हाम्रो गाउँघरको। अनि म चाहिँ यतापट्टि छु। कोदो पनि फाइनली गाइस आज चाहिँ यो अन्तिम हो हाम्रो कोदो कुटाइ पनि। अब यो कोदो कुटिसकेर चाहिँ हामीले के गर्नुपर्ने छ भन्दाखेरि हाम्रो सिलाम नाम्बङ, लिम्बू नाम्बङ भनिन्छ, नाम्बङ कुट्नु छ, नाम्बङ कुट्नु छ। यही हो सिलाम चाहिँ। यहाँ हामीले चाहिँ यसरी तन्नामा बेरेर राखेका छौँ। यो चाहिँ किनभने यसरी बारीदेखि नै यसरी ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ दानाहरू भनौँ न, मतलब उसको अन्न यहाँ निस्किन्छ भन्ने, निस्किन्छ खेर जान्छ, अनि यसरी ल्याउनु पर्ने हुन्छ। गाईछहरू हाम्रोतिर चाहिँ यस्तै छ। अनि भिडियो पनि आजलाई यति नै रह्यो। कोदो पनि कुटिँदैछ, यी यस्तै छ। कुखुरालाई यहाँ खाँदैछ है त। मेरो यताको घर हो यो फुलबारीहरू। अनि आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आज म तपाईँहरूसँग छुट्टिन्छु। केरुङ भ्लगलाई साथ सपोर्ट गरिदिनु होला र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको गाउँको सहरको कमेन्ट नाम लेखेर कमेन्ट गर्नुहोस्, मलाई यहाँबाट थाहा हुनेछ यो ठाउँबाट मेरो भिडियो हेर्नुहुन्छ भनेर। आजलाई छुट्टिन्छु। जय केरुङ भ्लग। नोगेन सेयर नोगेन।